मेरो नाता नातिनी छ पुलमा, यो खोला तर्नु सक्दैन, नाता नातिनीको लागि यहाँ पुल।
हजुर।
स्वर्गीय रामकुमारी राईको स्मृतिमा उहाँको साइत आज 22 दिन भयो।
भित्रबाटै होइन, एकदम मेहनत गरिराख्नु भएको छ तपाईँहरूले, त्यो चाहिँ अब।
इमान्दारिता, परिश्रम, त्यो सबै कुरोहरू
ड्रेसिङ र खुट्टा र तल दबेन भने लच्किँदैन, दब्दैन, चान्सै छैन।
यो पाता दब्दैन। यो खास।
दर्शकवृन्द नमस्कार। क्लिक धरान हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा नमस्कार गर्दै म सेउती खोलामा जुन यो फलामे पुल बनिरहेको छ र हामीले निरन्तर यसको अपडेट पनि गराइरहेका छौँ।
फेरि त्यो पनि उनीहरूको ड्युटीमा उनीहरूको केमा जाइजान्छ।
तपाईँ यही गाउँको हो हजुर छेमा?
म ऊ त्यहाँ डाँडाको।
हजुर, डाँडाको। तपाईँ 3 दिन भइसक्यो यहाँ, 3-4 दिन भइसक्यो नि श्रमदानमा हुनुहुन्छ?
म त सुरुदेखि नै आएको।
के हुनुहुन्न? सुरुदेखि नै हुनुहुन्छ? के कारणले गर्दाखेरि यहाँ तपाईँ श्रमदानमा आउनुभयो?
अब पुलले गर्दा।
पुलले गर्दा।
अब पुलमा अब मेरो नाता नातिनी छ पुलमा, यो खोला तर्नु सक्दैन, नाता नातिनीको लागि यहाँ पुल बन्दाखेरि मलाई पनि हर्काइला नि, नसकी नसकी भए पनि आउनु पऱ्यो त श्रमदान खट्नु त।
हजुर। हजुर, हो हो हो,
आफूले केही दिनु नसके तापनि श्रमदान त खट्नै पऱ्यो।
हजुर, हो। अनि अहिले त यो खोलामा त खोइ त कमिला पनि हिँड्दैन।
कमिला पनि छैन यहाँ हिजोआज त।
हजुर
अब भोलि पर्सि त छोरा मान्छे पनि चढ्नु नसक्ने हुन्छ।
है,
अनि कति दुःख केटाकेटी नानीहरू नाता नातिनीहरूलाई स्कुल जानलाई बन्द हुन्छ, कति छुट हुन्छ।
हजुर।
अनि बल्ल बल्ल पठाउनु पर्छ तल पुलबाट, त्यहाँ पनि घुम्नुपर्छ कता यता यता पाखातिर।
त्यो झोलुङ्गे पुल, त्यो झोलुङ्गे पुल त हजुर।
यहाँबाट घुम्नुपर्छ।
कति घुम्नुपर्छ तपाईँको गाउँबाट त्यहाँ पुग्नलाई?
म त उति।
यहीँबाट त्यहीँबाट पनि त्यो झोलुङ्गे पुल पुग्नुलाई चाहिँ कति टाइम लाग्छ?
अब सडा अरू बेला 1 घन्टा लाग्छ भने 2 घन्टै लाग्छ नि।
2 घन्टा लाग्छ है त्यो झोलुङ्गे पुल।
अनि घुम्नु पऱ्यो निकै नै।
हजुर। त्यसो गर्दा नानी केटाकेटीले स्कुल जानु त ढिला हुन्छ।
ढिलो हुन्छ,
हो। ए
कहिले टाइममा पुग्नु सक्दैन, पुग्नु भ्याउँदैन नानीहरू।
हजुर,
अनि यहाँ पुल बन्दा त धेरै खुसी, सके पनि नसके पनि एउटा यति एउटा ढुङ्गा टिपिदिए पनि धेरै हुन्छ भनेर अनि आएको नि।
हो, हजुर हजुर। ए तपाईँको नाम क्षमा?
मेरो नाम
हजुर,
जित कुमारी राई।
जित कुमारी राई। कतिजना हुनुहुन्छ तपाईँको गाउँमा? घर कति घर छन्?
घर 12-13 घर छन्।
12-13 घर हुनुहुन्छ। ए के गाउँ भन्छ हजुरको?
नारे गाउँ भन्छ।
नारे गाउँ। ए ल, बिहानदेखि हुनुहुन्छ?
हजुर।
बिहानदेखि हुनुहुन्छ? ए ए हुन्छ श्यामा, हवस् ल।
बिहानदेखि नै।
उहाँ हुनुहुन्थ्यो नारे गाउँको बासिन्दा। यहाँ चाहिँ श्रमदान सुरु भएदेखि नै श्रमदानमा निरन्तर आइराख्नु भएको छ। म त केटाकेटीले खेल्दै पर्छ भाँडाकुटी भन्छु, केटाकेटी मात्रै देख्छु र नि। यहाँ ढुङ्गा टिप्दै हुनुहुँदो रहेछ नि, मसीको ढुङ्गा। ए ए ए नानीहरूको स्कुल छैन? ए हजुर, आज छुट्टी हो। कहिलेदेखि लाग्छ स्कुल? 22 गतेदेखि। ए कुन स्कुल नानी? ए दन्तकाली।
लु तपाईँलाई धेरै धेरै धन्यवाद। सरस्वती र पार्वती के नामै म बिर्सिहाल्छु।
सत्यवती, सत्य।
सत्यवती पार्वतीको दिदी।
सत्यवती, सत्यवती नाना, ल सत्यवती एउटा फोटो पनि खिचिदिनु न हामी दुईजना।
लु मैले खिचेँ ल। ल
सत्यवती नाना उहाँदेखि आउनुहुन्छ। अनि लोकेसन कसरी थाहा पाउनुभयो?
हिजो आउनुभएको थियो पार्वती दिदी पनि आउनुभएको थियो।
ए भिडियोमा हेरेको हेरेको गर्छु म, हेरेको अनि हेर्छु, तर ऊ अलिक गाह्रो भयो, के अरे टेम्पूलाई
हो,
अँ
पनि चिनेन होइन, मैले पनि चिनिनँ।
टेम्पोमा बाटो अप्ठ्यारो छ नि यहाँ।
अँ
यता चाहिँ एउटा प्रश्न सोधौँ भनेको हौ,
अँ
भन्नु न।
तपाईँले कस्तो हिसाबले चाहिँ यो यतापट्टि देख्नुभयो क्या यो
यो अनि मेरै क्षेत्र हो नि त यो।
हो कि कुन हिसाबले चाहिँ एउटा सम्झना भयो यहाँ बनाउनु पर्छ पुल सुरुवातको बेलामा चाहिँ?
ए होइन, सुरुमा चाहिँ यस्तो भयो। अब आदरणीय अध्यक्षज्यू चाहिँ काठमाडौँ लाग्नुभयो, अनि श्रमदाताहरू तितर बितर भएको देखेँ, कुनै डेस्टिनेसनै श्रमदाताहरूको चाहिँ भएन जस्तो लाग्यो क्या।
अँ अँ
अब सरसफाइ त्यो के फाँडफुँड मात्रैले चाहिँ त्यहाँ श्रमदाताहरू जो कोही त यस्तो छन् कि हार्डवर्क गरेर पसिना नभए चित्तै नबुझ्ने श्रमदाताहरू छन् नि त।
ए हजुर, अँ हो त हो त हो त,
अनि ती श्रमदातालाई मैले यसो सम्झेँ, मेरो पनि 15 महिना टाइम थियो यहाँ होइन, अब टाइम बित्नु 15 महिना छ नि त, त्यो बिचमा यति काम गरेँ भनेर त्यो श्रमदातालाई त्यो डेस्टिनेसन भयो भने हुन्छ होला भनेर सोचेँ।
अँ हजुर,
तर आर्थिक चुनौती मैले सोच्दै सोचिनँ, काम मात्रै सोचेँ।
ए हजुर।
भरे काम सुरु गरेपछि त
होइन, मैले भन्नुको अर्थ चाहिँ यही ठाउँमा चाहिँ कुन पोइन्टले चाहिँ गर्नुभयो भने के, कुन पोइन्टले चाहिँ?
ए होइन, यो त अनि पहिलादेखि लिँगै थियो मान्छेले
यो किन?
होइन, त्योभन्दा अगाडि त आएन त नि त, तपाईँलाई हर्क मेयर हर्क साम्पाङज्यूलाई आएन त भने के, कुन पोइन्टले चाहिँ यहाँ आउनुभयो भने क्या?
होइन, यस्तो थियो। हर्क साम्पाङले त यहाँबाट पानी लाँदाखेरि उहाँले देख्नु त भएकै हो, सम्बोधन गर्न खोजेको दत्त मामाले भन्नुहुन्छ अलिअलि त्यसको विरोध पनि भयो भन्ने कुरा गरेको छ पहिला।
हजुर हजुर, ए यहाँ पहिला, ए हो,
अनि मलाई चाहिँ चाहना त भएको, तर त्यसलाई केले सम्बोधन गर्ने, आर्थिक बजेटै थिएन नि त।
ए अँ त्यही त हो त,
अनि त्यो भइसकेपछि चाहिँ अनि श्रमले गर्ने भन्ने कुरामा चाहिँ आइपुगेको नाना।
ए हो, ए ल हुन्छ
लु नाना, ल ल
लु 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 है,
ल,
ल
काममा लागौँ अब।
हजुर
ल, अनि आज चाहिँ कसरी आइपुग्नु भयो दिदी?
भिडियो हेर्दै आइपुगेँ। अनि गाडीको उयो हुन्छ नि त्यो व्यवस्था रहेन रहेछ है, किचनहरूपट्टिलाई त बिजोग भएछ होइन। अस्ति पनि म गाडी नभएर अर्कालाई लिफ्ट मागेँ, त्यो हुन्छ नि नगरपालिकाको गाडी चाहिँ अहिले अलिक दिनु छोडेको छ भनेर मैले सुनेँ कि। म चाहिँ के अरे अहिलेको मेयर साहबलाई चाहिँ के भन्छु भने हामी जस्तो मान्छेले श्रम गर्छ भने चाहिँ होइन, तपाईँहरूले पनि यसो होइन बुझ्नु पर्यो होइन। ए कमसेकम एक दुईपल्ट गाडी होइन लड गरेको भए होइन यस्तो देश विकास हुन्छ होइन। अब म जस्तो मान्छेले त देश विकास गर्नु खोज्छ भने होइन, तपाईँहरू चाहिँ त्यो कुर्सीमा मात्रै हेर्ने होइन क्या होइन, हात पनि अगाडि बढाउनु पर्यो क्या। त्यो कुर्सीमा बसेर मात्रै थपक्क लेख्ने होइन क्या, हात अगाडि सार्ने अनि मुख अगाडि सार्ने सबै सहयोग गर्ने होइन।
सहयोग गर्ने होइन नगरपालिकाले।
अनि त्यो कि मेन चाहिँ मलाई पनि होइन आउनु जानु गाह्रो, अनि किचनपट्टिहरूलाई पनि गाह्रो भएछ क्या। अनि मलाई पनि दुःख लाग्यो क्या। म चाहिँ अस्ति चाहिँ म फर्किँदाखेरि किचनपट्टि गाडीमा जाउँ भनेको त गाडी नै आएन, नआएपछि त म त अनि कस्तो बिजोग भयो नि।
हजुर। है।
अँ धन्न एउटा भाइले टेम्पूमा उ गरिदियो होइन। अनि हो त्यो चाहिँ अनि अहिले त मलाई त के थाहा त होइन, त्यो गाडी अलिक दिनु छोडेको छ भनेर मलाई त थाहा भएन। अब म त अब के कारणले होइन भनेर सम्झेको थिएँ, भनेर त्यो गाडी नदिने चलन रहेछ होइन। म चाहिँ त्यो अहिलेको मेयर साहबलाई चाहिँ के भन्छु भने चाहिँ होइन, देश विकास धरानको विकासको लागि चाहिँ होइन एउटा गाडीको व्यवस्था होस्, अनि किचनपट्टिलाई पनि सजिलो हुन्छ, हामी बुढाबुढी होइन कमजोरीहरूलाई पनि आउनु जानु सजिलो हुन्छ। अनि पो यसरी हामी श्रम गरेर चाहिँ होइन देश विकास हुन्छ, धरान विकास हुन्छ होइन। हो त्यो हिसाबले त होइन, हो त्यसरी भनेर म त्यो आग्रह गर्न चाहन्छु त्यो अहिलेको मेयर साहबलाई चाहिँ म धन्यवाद।
हुन्छ हुन्छ, हस्, धन्यवाद दिदी।
हुन्छ।
ल र यसरी काम सुरु भएको छ दर्शकवृन्द। यहाँ चाहिँ अब विशेष गरेर यहाँ श्रमदाताहरू आज धरान 4कै मात्र धेरै श्रमदाताहरू हुनुहुन्छ धरान 4 भित्रकै।
खन्नको लागि
यो ठाउँ चाहिँ अब खन्न आँटेको यहाँ।
हजुर मामा विष्णु हो। अनि घाम लाग्यो पोल्नु त्यति गरेर यताको ब्याकफिलिङ गरेर बाटो बनाइदिएर पातालाई चाहिँ मान्छे हिँडाउन थालिहाल्नुहुन्छ क्या।
पाता लाउने बित्तिकै हिँडाउने मान्छे।
हिँडाउन थालिहाल्नुहुन्छ।
अनि त्यो साइडमा पनि के गर्ने त्यो साइडमा?
अनि यो सबै उता ब्याकफिलिङ गर्नुपर्छ। दुईपट्टिबाट माल यसरी उठाइदिने हो क्या माथि।
ए हजुर। अनि यो बाटोबाट हिँड्ने,
यो बाटो खोलेको यो ब्लक यो बाटो
अहिले यो बाटो हिँड्ने र अहिले पानी नपरिन्जेलसम्म
अब यो बाटो हिँड्ने बनाएको। अब पानी परेपछि त कुनै बाटै त रहँदैन अनि के त,
रहँदैन। यो बाटो हुँदै त्यो उयो देखिने गरेको होइन, खोलेको बाटो उता जान्छ 13 नम्बर बाटो।
त्यहाँदेखि उता जान्छ उता।
ए
गो
सम्पूर्ण यहाँ उपस्थित हाम्रा मिडियाकर्मीज्यूहरू, तपाईँहरूलाई हामीले सम्मान गऱ्यौँ भने हाम्रो कार्य जे गरे तापनि तपाईँहरू छैन भने अधुरो रहन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी सम्मान गर्नुपर्छ, सेवा गर्न चाहन्छौँ।
सेवारो।
यसै क्रममा यसै यो हाम्रो 14 र 4 नम्बरको सिमानामा हामी छौँ। मासतिर हाम्रो के अरे धन्यवाद ट्याङ्कीको इन्ट्री ट्याङ्की छ। त्यसैको छेउमा चाहिँ हामीले एउटा फलामे पुल बनाउँदै थियौँ। यसै क्रममा आज यति खुसी लागेको छ कि यो ठाउँ, यो दिन आज बुद्ध जयन्ती पनि र हाम्रो साकेला लिम्बूहरूको राईहरूको चाड पनि र यो चाडको समय लिएर आउनुहुने रामकुमारी राई
स्वर्गीय राई, स्वर्गीय रामकुमारी राई
स्वर्गीय होइन, स्वर्गीय रामकुमारी राईको
स्वर्ग
22
स्मृतिमा उहाँको साइत आज 22 दिन भयो होइन, 22 दिन पुगेको स्मृतिमा तपाईँ जहाँ भए पनि तपाईँको छोराछोरीले यहाँ, तपाईँको परिवारले यहाँ आज पुल निर्माणको लागि केही रकम लिएर आएको छ। यसमा तपाईँले आशीर्वाद दिनुहोला, मन नदुखाइदिनु होला। छोराछोरीहरू त के गर्नु, टुराटुरी हुन्, ती छोराछोरीलाई सम्झेर तपाईँले हेरिदिनु होला। तपाईँ हाम्रै वरिपरि घुमिरहेको हुनुहुन्छ, हेरिदिनु होला। तर वैकुण्ठमा बास बस्दाखेरि म एक्लै आएँ, मेरो कोही छैन भनिदिनु होला, नभए फेरि जमानतले अरूलाई पनि उठाउँछ, त्यस्तो नहोस् भन्दै उहाँ हाम्रो स्वर्गीय रामकुमारी राईको परिवारहरू, अलिकति नाम त मैले बोल्नै पर्छ, नाम के भन्नुभयो, छोरी सीता राई,
छोरी सीता राई, छोरी सीता राई, छोरा ठुलो छोरा नवीन
नवीन राई,
नवीन राई ठुलो छोरा,
राई, बुहारी
बुहारी
बुहारी गुरुङ राई, ल सानो राई, उता हाम्रो भान्जी हो उहाँ
योजना गुरुङ राई, सानो भाइ रबिन राई, भान्जी हाम्रो
बहिनी,
सेवारो।
बहिनी
हाम्रो बहिनी हुनु।
र तपाईँले देख्दै हुनुहुन्छ यसरी तपाईँको छोरा छोरी बुहारीले तपाईँको नाममा यसरी दान गर्दै हुनुहुन्छ।
सबिना सविता, सबैले
यो पुल भनेको यस्तो चिज हो कि यो केटाकेटीहरू मैले यो बगेको देखेर पहिले नै निर्माण भनेर कोसिस गरेको थियो, तर त्यति बेला यसको समय आएको रहेन रहेछ। आज यो समय आयो। यो समयमा तपाईँले पनि, तपाईँको परिवारले पनि यसरी निर्माणको लागि 1,01,000 गरिदिनु भएको छ। जोरदार तालीले सहयोग गरिदिनु होला र हाम्रा केटाकेटीहरूलाई राम्रो तपाईँले दिदीले अथवा हाम्रो चेलीले आशीर्वाद दिनुहोला र सुम्निमा पारुहाङको कोखमा बसेर तपाईँले सबैलाई फलोस् फुलोस्, राम्रो होस्, नाता नातिनीहरू पनि राम्रो होस्। भोलि चाहिँ उहाँहरूको नाता नातिनीमा जन्मिँदाखेरि अब यो त बोजू जस्तो पो रहेछ, अब यो त बाजे जस्तो पो रहेछ, खतरा निस्किने भयो भनेर तपाईँहरूको अंशले पनि चाहिँ छोराछोरीमा बास बसोस् भन्दै म यो सानो मेरो मन्तव्य यहीँ अन्त गर्छु। सेवारो सेवारो हजुर, सेवारो।
सेवारो।
र यो चाहिँ पैसा मैले समातेँ, तर म यो चाहिँ उहाँ कोषाध्यक्षलाई दिनेछु।
लु
हाम्रो कोषाध्यक्ष नभएर चाहिँ आज
कोषाध्यक्ष उहाँलाई
उहाँ
उहाँको के अरे
अध्यक्षलाई, निर्माण समितिको अध्यक्ष हुनुहुन्छ।
ल उहाँलाई दिएको छु।
धन्यवाद।
सबैलाई धन्यवाद, आइदिनु भयो।
धन्यवाद। र यसै
दाजु दिदी कसले बोल्नुहुन्छ
उहाँबाट पनि बोल्नु।
केही शब्द राखिदिनुहुन्छ
परिवारबाट?
होइन, उहाँ तपाईँहरूले एकदम राम्रो काम गरिराख्नु भएको छ कि त्यहाँबाट
कि?
माइक ल्याउनु पर्थ्यो।
हिम्मत पनि हुन्छ कि दिन पनि भित्रबाटै होइन,
इमान्दारिता,
हजुर
एकदम मेहनत गरिराख्नु भएको छ तपाईँहरूले।
परिश्रम, त्यो सबै कुरोहरू मिलिरहेछ होइन।
त्यो चाहिँ अब एकदम के भन्ने, अब उदाहरणीय छ होइन, त्यति नै हजुर।
सीता दिदी, सीता दिदी,
दार्चुलाको लागि दिने भन्दै थियौँ होइन, फेरि यहाँ ठिक्क यहाँ आफ्नै ठाउँमा यस्तो भइरहेको रहेछ है।
हजुर
हजुर धन्यवाद। ल
अनि झन् यहाँ नजिकै गर्नु पर्यो, एउटै हो पुल निर्माण जहाँ गरे पनि होइन। अब यहाँ आफ्नै झन् वडाको साइड छेउमा भएपछि हजुर हस् है, हजुर
हजुर ल हुन्छ ल धन्यवाद छ, thank you very much. Datta मामालाई अत्यन्तै धेरै धन्यवाद। हाम्रो मामाले सबैलाई आशिष पनि दिइसक्नु भएको छ, सबैले आशिष पनि दिइसक्नु भएको छ।
अध्यक्षज्यू अलिक ठुलो बोलौँ न हौ, अलिक हाम्रो
मैले त धेरै आशिष दिनु पर्दैन होला जस्तो लाग्छ।
हजुर बोल्नु पऱ्यो,
अनि अब यहाँ
उहाँको वडा पनि पऱ्यो नि त्यता होइन।
मृत्यु हुने चाहिँ
आमा
आमा हाम्रो रामकुमारी राई।
आमा रामकुमारी
रामकुमारी
हजुर
राईज्यूको मृत आत्माले चिर शान्ति पाओस् भन्ने पनि शुभ हामी कामना गर्छौँ। उहाँलाई संवेदना पनि व्यक्त गर्छौँ र उहाँको छोरा छोरी र बुहारी र छोराहरूलाई अत्यन्तै धेरै धन्यवाद छ। आफ्नो माता जन्म दिने आमाको चाहिँ अब एउटा स्मृतिमा तपाईँहरूले 1,10,000 रुपियाँ सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
1,01,000।
1,01,000 रुपियाँ सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले 10 रुपियाँ मागेको थियौँ, तपाईँहरूले चाहिँ 1,10,000 दिनुहुन्छ। अब त्यसो हुनाले त्यहाँ त्यसको लागि धन्यवाद छ र हामीले गरिएको कामलाई सपोर्ट समर्थन गरिदिनु भएकोमा अत्यन्त धन्यवाद। तपाईँहरूले उपस्थिति भएर राम्रो छ भनिदिनु भयो भने हामी चाहिँ एकदम फलसाहित हुन्छौँ। त्यसो हुनाले गर्दा अत्यन्तै धन्यवाद यहाँहरूलाई। अरू धेरै कुरा के गर्नु, तपाईँहरू यहाँसम्म आइदिनु भयो, यहाँसम्म तपाईँ आएर हाम्रो काम हेरिदिनु भयो, हामीलाई प्रशंसा गरिदिनु भयो, हौसला दिनुभयो। जुन अनि 3 कार्टन बिउ र कोक पनि ल्याइदिनु भएको छ यहाँहरूले, यहाँहरूलाई त्यो पनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यहाँ हामी अलिक अगाडि बिउ किन्न गएछौँ, अलिकति चाहिँ ढिलो गरेको भए सबै बिउ आउने थिएछ हामीलाई।
भोलि नै खाँदा हुन्छ नि, भोलि खानु
हजुर, भोलि खाने आजलाई चाहिँ। अनि ठ्याक्कै तपाईँहरू यहाँ आइपुग्नु, हाम्रो पनि बिउ यहाँ आइपुग्यो कि
अलिकति ढिलो भएछ।
अलिकति लियो।
अलिकति ढिलो भयो। हजुर ल, हजुर धन्यवाद, thank you very much.
हस्, यहाँहरूलाई पनि धन्यवाद आइदिनु भयो पत्रकारज्यूहरूलाई।
एकदमै यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद र पत्रकार मिडिया साथीहरूलाई अत्यन्त धन्यवाद।
हजुर, यहाँहरूलाई
तपाईँहरू नहुँदा चाहिँ दत्त मामाले भने जस्तो हामी अधुरो र अपुरो नै हो, किनभने हामीले गरेको बोलेको जो कामहरू सबै तपाईँहरूले
अधुरो अपुरो हामीसँग माध्यम हो नि यहाँहरू।
त्यो देखेर त हामी पनि आयौँ मिडियालाई, उहाँहरूलाई हेरेर त।
हजुर ल धन्यवाद, thank you very much.
हुन्छ, हस्, धन्यवाद।
यहाँहरूलाई
ल thank you.
Camera बन्द भएपछि म पैसा गने है।
अध्यक्ष।
सुरु गरेका छौँ। अनि दुवैपट्टिको 13 र 4पट्टिको ब्याकफिलिङ पनि अब हिजोदेखि त्यहाँ त गरेका छौँ, यो पनि भोलिदेखि गर्छौँ हामी। ब्याकफिलिङ गरिसकेपछि हामी पाता ओछ्याएपछि त हामी यो तलको बाटो हिँड्नु पर्दैन, हामीले सिधै पुलबाट तर्ने हुन्छ। अब भोलि कति लाग्छ, भोलि दिनभरि लाग्ला सायद यो कटिङ गर्नलाई। त्यति गरिसकेपछि हामी चाहिँ अब यहाँ एउटा जाली सकेपछि यो पाटाको यो साइडको चाहिँ सकिन्छ। अनि भोलि र पर्सि बिदा छ, भोलि र पर्सिमा साह्रै धेरै काम गर्नुपर्ने छ। अरू मान्यज्यूले चाहिँ उता चिनीराणामै भन्नुभएको छ, त्यही पनि यो इम्पोर्टेन्ट भएकोले गर्दाखेरि हामी उता नजाने भन्ने छ। आज जतिजना भेला भयौँ त्यसको लागि आज निकै काम पनि भएको छ। हामी भोलि पनि थोरै भएर नै गर्नुपर्छ कि भन्ने पनि लागेको छ। अब आउनेहरूलाई स्वागत छ, उहाँ पनि जानुहोस्। तपाईँहरू अब सुमिया पारङ भनेको करोडौँ रुपियाँको लगानीको प्रोजेक्ट हो, त्यो प्रोजेक्ट धरानको सान हो होइन। त्यसो हुनाले त्यो प्रोजेक्टलाई पनि प्राथमिकता दिनुपर्छ। मान्यज्यूले केही बुझेर त्यो भन्नुभएको होला, गर्नुभएको होला, त्यसलाई एकदमै मान्नु पनि पर्छ। नगर अध्यक्षज्यू उतै जानुहुन्छ होला। र हामी चाहिँ यताको लोकल मान्छेहरू चाहिँ जे जति छन्, आज देवी गाउँबाट 6जना सानसानो फुच्चाफुच्चीहरू विदेशमा बसेको बाबाले पठाएको अरे,
ए अँ।
जेनजी भएर आएको छ, अनि उनीहरू पनि गर्नु छ। त्यसो हुनाले धन्यवाद।
यो खासमा चाहिँ अध्यक्ष अलिकति कस्तो कस्तो कम्बिनेसन नमिलेको, यो त एउटा इम्पोर्टेन्ट कुरा नै भयो नि त। खोलामा बाढी आएर अहिले बगाउन सक्ने सम्भावना, यो जालीहरू लगाइरहँदा मूल श्रमदान अथवा माननीयज्यूले किन पो त्यो श्रमदान अलिक डाइभर्ट गर्दा कता
त्यो त त्यो चाहिँ उहाँसँगै तपाईँहरूले प्रश्न गर्नु, मैले उहाँको उत्तर त दिन सक्दिनँ होइन।
है।
यहाँ चाहिँ अलिकति कम लगानीको भएकोले पनि होला भन्ने लाग्छ मलाई होइन। उहाँ चाहिँ अब भर्खरै त्यही कारण
अहिले त्यहाँ यसो भनिरहँदा काम त सुरु भइसकेको छैन नि त। अब मेन त यहाँ हो।
होइन, सुरु गर्ने होला उहाँहरूले, अब त्यो हिसाबले लाग्नु भएको होला उहाँहरू। अब हामी चाहिँ भोलिदेखि अब हाम्रो पनि काम सकिँदै गयो अब प्रायः गरेर। अब यो यतापट्टिको जाली हो, भोलि र पर्सि हामी स्थानीय मान्छेलाई धेरै बटुल्ने सोच छ हामी यताको मान्छेलाई।
तर यो यति गजबले सफलता प्राप्त भयो अध्यक्ष, जे भने पनि होइन। आज हिजो चाहिँ शून्य पैसामा सुरुवात गरेको अभियान यति धेरै धेरै मान्छेले साथ दिइरहनु भएको छ, अझै पनि दाताहरू जोडिरहनु भएको छ, के भन्नुहुन्छ?
हजुर होइन, अब साथ नभएको भए त हामी कामै सक्दैनथ्यौँ, हामीले प्लान मात्रै गर्थ्यौँ होइन। उहाँहरूको साथले गर्दाखेरि जसरी अब उहाँहरू आइरहनु भएको छ, जोडिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। अब हामीलाई अलिकति अब धेरै मासमा पनि काम चाहिँ हुँदैन भन्ने कुरा हामीले बुझिसकेका छौँ। पुरानो गडाको ढलाइमा हेर्दा पनि काम भएन र अस्तिको तेस्रो दिनको मास भेला त भयो तर काम त्यति भएन। थोरैमै काम चाहिँ गर्न सकिन्छ, म्यानेज गर्न सक्दाखेरि चाहिँ अब त्यो हिसाबले हामी भोलि र पर्सिमा निकै काम हुन्छ भन्ने आशा राखेका छौँ हामीले। अब त्यो अनुसारले गर्छौँ र यहाँको स्थानीयहरूको छुट्टी भएकोले गर्दा पनि बढीभन्दा बढी हुन त स्थानीयहरू साह्रै पेलान भइसक्यो। अब हामी त अराउनेमा छौँ, उहाँहरू गर्नेमा, अराउने र गर्नेमा थकाइ फरक हुन्छ, धेरै फरक हुन्छ। त्यसो हुनाले गर्दाखेरि अब भन्नु पनि कति भन्ने होइन, काम पनि कति लगाउने भन्ने कुरा पनि रहन्छ। तर उहाँहरूलाई सोद्धाखेरि होइन हाम्रो लागि हो भन्ने हिसाबले गरिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि अब अरू अरू पनि जोडिन्छन् होला जस्तो लाग्छ, 14बाट पनि केही मान्छेहरू जोडिन्छन् होला भन्ने लाग्छ। त्यसले गर्दाखेरि अब सधैँको श्रमदाताहरू चाहिँ अहिले दार्चुलातिर पनि अर्को लट पनि जाँदै गर्दाखेरि श्रमिक सधैँको श्रमिक श्रमदाताहरू चाहिँ आउँदैनन् होला र चिनी डाँडातिर पनि जान्छन् होला। तर यहाँका कहिले काहीँ गर्ने र गर्नुपर्छ भन्ने चाहना उत्साह भएको श्रमदाताहरू आउँछन् र हामी काम गर्छौँ भन्ने लाग्छ।
अहिलेसम्म के कति सहयोग जुट्यो? अब टेन्टेटिभ रूपमा दोस्रो
अहिले हामीले हिसाब गरेको छैनौँ, आज सचिव छुट्टीमा पनि छ, अब भोलितिर हामी गर्छौँ होला, बिहानदेखि थाल्छौँ।
यो अस्ति हामीले भनेको चाहिँ 43 लाखको एराउन्ड।
43 लाख समथिङ थियो, अब त पुग्यो होला 50 लाख समथिङ मलाई लाग्छ। तर त्यतिले हामीलाई अलिक पुग्दैन। जेसिबी, टिप्पर, ट्र्याक्टर र योमा अलिक बढी खर्च लाग्यो हामीलाई। हामीले त्यतिखेर के हिसाब गरेका थियौँ भने ढुङ्गाहरू बोक्नु पर्दैन भन्यौँ, ट्र्याक्टरको पनि भाडा लागिरहेछ। अब यो ब्याकफिलिङ त्यतिकै तानेरै ब्याकफिलिङ हुन्छ भन्ने सोचेको थियौँ, ओसार्नै परिरहेछ, ओसार्नै परिरहेछ होइन।
मात्र टिप्परै चाहियो।
अब मुखले भन्नु र व्यवहारले गर्नु धेरै फरक छ नि, धेरै कुराहरू छ पुऱ्याउनको लागि। हामी 55-60 लाख त जान्छ होला खर्च भन्छ लाग्छ लागिरहेछ। अब यो पाता मैले भनेको दोरीले दुईजना तानिन्छ होला भनेको जेसिबीले उचाल्न नसकेको हो पाता नै, त्यति गाह्रो हुँदो रहेछ, रिक्सली क्या, धेरै रिक्सली त्यस्तो भइरहेको छ।
ए गरौँ।
अब हामीले मुखले अब यो अस्ति उचाल्दा तपाईँहरूले हेरिहाल्नुभयो कसरी उचाल्यौँ हामीले होइन। अनि त्यो हिसाबले गर्दाखेरि अब मुखले गरी पुऱ्याउनु र व्यवहारले गर्नु, हातले गर्नुमा चाहिँ आकाश पातालकै फरक हो। खर्च अब हाम्रो मोटामोटी 50 थियो, तर 60 समथिङ जान्छ होला खर्च लागेको मलाई। अब सबै कुराहरू बढिरहेछ। 2500ले हामी ट्र्याक्टरको डोजर चलाइरहेको थियौँ भने अहिले 3000 3500ले चलाउनु परिरहेको अवस्था छ। अनि त्यसो हुँदाखेरि अब नगर र स्थानीय तह अथवा सरकारहरूले कतैबाट पनि हामीलाई सपोर्ट गरेन, नगर्दाखेरि हामीले आर्थिक दाताहरूको सहारामा काम गर्नु परेको छ र स्थानीयवासीको दुईवटा पाखुराको भरमा होइन। अनि त्यो हिसाबले गर्दा हामी सम्पन्न त गर्छौँ, तर अलिकति हाम्रो टार्गेटभन्दा अलिक माथि जान्छ होला भन्ने लाग्छ। अब जस्तै यो बाटो नै हामीलाई 1,10,000 लाग्छ भनेको थियौँ हामीले, 2-4 घन्टा खन्दा पुग्छ होला भनेको 2 दिन ट्याक्कै लाग्यो। त्यो हिसाबले गर्दाखेरि खर्च अलिक बढ्छ होला लाग्यो। अब भोलि त्यो पूर्ण अपडेट चाहिँ हामी भोलि सचिव आउँछ होला, भोलि बेलुकासम्म भयो भने पर्सि बिहान चाहिँ हामी गर्ने सार्वजनिक गर्नुपर्छ, किनभने त्यो पैसा दिने मान्छेहरूलाई पनि जानकारी हुन्छ, उत्सुकता हुन्छ, कति जम्मा भयो कति भयो भन्ने कुरा हुन्छ नि त।
सार्वजनिक गर्नुहुन्छ।
त्यो हिसाबले गर्दाखेरि अब म भोलि र पर्सि नै पनि कतै पनि जान्न, म यहीँ नै बस्छु। अब किनभने बिदाको दिन चाहिँ गरेन भने त होइन, बिदाको दिनै गरेन भने त त्यसको भोलिपल्ट पानी पर्दैन भने यहाँ त सकियो, सफा छ, त्यत्रो मान्छेले दाताले दिनुभएको छ पैसा होइन।
हो।
त्यो हिसाबले गर्दा हामी यतै लाग्छौँ होला भन्ने लागेको छ।
अध्यक्षज्यू।
निर्माण कार्य चाहिँ कति समय लाग्छ होला है?
अब हामीलाई पानीले अब त तर हामी यो यताको जाली कसिसकेपछि र ब्याकफिलिङ गरेपछि त हामीलाई त यो रेलिङ लाउने र पाता कस्ने त बिस्तारै गर्दा पनि हुन्छ क्या। हामीलाई पानी परि आइरहँदा पनि केही हुँदैन क्या। यो विशेष ब्याकफिलिङ अनि यो अब यताको सकिन्छ भोलि, हामी लगभग सक्छौँ यताको तारजाली। अब यताको तारजाली लगाइदिइसकेपछि हामीले हाम्रो रुट अनुसार खोला कुदाउन सकिन्छ भन्ने लागेको छ। त्यसो हुनाले हाम्रो टार्गेट चाहिँ जेठ 15सम्म हो, तर त्यहाँसम्म पुऱ्याउनु हुँदैन, किनभने बर्खा लाग्न सक्छ नि त। अब सबै कुरा रसिसकेको छ, अब त झर्र पानी आयो भने त्यो रसिने होइन नि, अब त सर्र बग्ने स्थिति हुन्छ। त्यो हुनाले गर्दा बाढी चाहिँ कतिखेर र कहिले भन्ने कुरा छ। राति पानी पर्दा पनि जुरुक्क उठेर झ्याल खोलेर हेर्नुपर्ने कस्तो छ भनेर त्यस्तो स्थितिमा पुगिरहेको छौँ। र म जस्तो चिन्तित हुने मान्छे थुप्रै हुनुहुँदो रहेछ। कति मान्छेले फोन गर्नुहुन्छ, भन्नुहुन्छ हिजोको पानीले के गर्यो भनेर होइन, यहीँ आएर पनि भन्नुहुन्छ कतिले होइन। त्यसो गर्दाखेरि चाहिँ म मात्रै होइन चिन्ता गर्ने, थुप्रै हुनुहुन्छ भन्ने पनि लाग्छ घरिघरि चाहिँ क्या, त्यस्तो पनि लाग्छ। यति हो भन्न चाहेको। धन्यवाद, thank you very much.
भन्दाखेरि फेरि अब हाम्रो च्यानलमा साथीहरूले फेरि कमेन्ट गरिहाल्नुहुन्छ, त्यो पाउनुपर्छ, उहाँहरूले पाउनुहुन्छ। तर पनि तपाईँको प्रकृतिसँग कसैले पनि यसको उयो गर्न सकिँदैन, ठेक्का लिन सकिँदैन।
घुमेर आउने ठाउँ छ भन्नु न उहाँहरूले।
तर हदसम्म यो धेरै दह्रो छ। हामीले दुई तिनवटा पुल यो खालको बनाउँदै आउँदाको हेर्दाखेरि अनुमान गर्दाखेरि पुल धेरै दह्रो भएको छ। तर पनि तलको जुन खुट्टा हामीले पहिलेकै पुरानो खुट्टा युज गरेका छौँ, त्यो खुट्टाहरू चाहिँ कतिको दह्रो छ भन्ने कुरा हो। तर त्योभन्दा माथिको चाहिँ जुन अहिले बन्दै गरेको जुन बिमदेखि माथिको, ब्रेसिङदेखि माथिको र यो चक्र प्लेट बिछाउने काममा चाहिँ एकदमै दह्रो भएको छ।
भोलि पर्सि यो कतिको लच्किने सम्भावना छ गाडी गुड्दै गर्दाखेरि?
सर यो सम्बन्धमा त तपाईँको अघि मैले भने तलको जुन ब्रेसिङ र खुट्टा र तल दबेन भने लच्किँदैन, दब्दैन, चान्सै छैन।
यो पाता दब्दैन।
यो चाहिँ 6 mm को चक्र प्लेट हो यो चक्र प्लेट हजुर।
यो खास कति एमएमको यो? 6 एमएमको। यसलाई चक्र प्लेट भन्छ। यो कति, यसलाई कति कति पिस लाग्ने छ, के छ यसको?
हामीले यो 40 पिस ल्याएको छौँ,
हजुर,
8.5 बाई 4 को 40 पिस ल्याएका छौँ। ठ्याक्क ठ्याक्क हुन्छ होला साइज।
यो लगभग तपाईँहरूले यो पाताको साइज नापेरै मगाउनु भएको होला।
नापेर हामीले फ्याक्ट्रीमा अर्डर गरेको,
हो, यो डाइरेक्ट यो फ्याक्ट्रीबाट हो।
डाइरेक्ट फ्याक्ट्रीबाट। किनकि यहाँको होलसेलर र डिलरकोमा चाहिँ यिनीहरूको स्ट्यान्डर्ड साइज चाहिँ 4 बाई 8 को मात्रै हुँदो रहेछ। तर हामीले चाहिँ अलिकति अनसाइजको हामीले चाहिने होइन, 8.5 को चाहिने हुनाले हामीले डाइरेक्ट फ्याक्ट्रीबाटै अर्डर गरेर तिन दिन अगाडि यहाँ खोलामा चाहिँ डेलिभरी भएको। तर आजदेखि मात्रै हामी प्लेट बिछाउने काम चाहिँ सुरु गऱ्यौँ।
यो के छ यो भोलि पर्सि आजभोलि तत्कालै यसको रेलिङ लाग्छ या पछि लाग्छ?
आज बिहान मात्रै दत्त मामा आउनुभएको थियो यहाँ।
हो,
यो हामी प्लेट बिछाउने काम हामी 15 दिनमा सक्छौँ। त्यस पछाडि तत्काल चाहिँ हाम्रो दत्त मामाले प्रोसेस गर्दै हुन्छ रेलिङको लागि पनि। 4 फिटको हाइट बनाउनुपर्छ भनेर एउटा उहाँले डिजाइन खाका पनि तयार पार्नु भएको रहेछ।
हो,
त्यो डिजाइन पनि मैले हेरेँ। अनि दत्त मामाले एकदमै प्रयास गरिराख्नु भएको छ धनिकार सहितको एकदम 4 फिटको रेलिङ चाहिँ परैसम्म रहन्छ।
धनुकाँड सहितको
अनि त्यो पछाडि त धनुकाँड अनि तपाईँको वाबु के के तपाईँको त्रिशुल सिलामसाङमा थुप्रै रहेछ, थुप्रै धर्म थुप्रै जातिलाई समेट्ने गरी थुप्रै चिजहरू राख्ने भन्नुभएको छ दत्त मामाले।
सिलाम सागमा यो भनेपछि अब तत्कालै यो हुनेवाला छ।
तत्कालै तत्कालै एकदमै यो तपाईँको बर्खाभन्दा अगाडि नै यो कामहरू मामाले बिहानै भन्नुभएको छ, यो बर्खाभन्दा अगाडि नै सम्पन्न गर्नुपर्छ भन्नुभएको छ।
हस्, धन्यवाद। नाम भनिदिनु न।
मेरो कृष्ण राई।
कृष्ण राई, तपाईँ 4 नम्बर वासी हुनुहुन्छ।
हजुर, 4 नम्बर।
यो पुल बन्नु कतिको उचित थियो, कतिको आवश्यक थियो, के छ त?
बन्नु त यो धेरै उचित नै हो, किनभने यो आवश्यकता हो नि त सबैको।
हो
किनभने यहाँको हामी जनतालाई चाहिँ आवत जावत गर्नु चाहिँ एकदम अवरोध भइरहेको थियो। 6 महिना चाहिँ गाडी चल्ने, 6 महिना बन्द हुने त्यस्तो अवस्था थियो।
हो,
त्यस्तो अवस्थामा यो पुल बनिरहेछ, जे धेरै खुसी छु म।
तपाईँलाई रोड पनि नचाहिएको, रोडको विकास पनि नचाहिएको, रोड पिच पनि नचाहिएको, सिर्फ तपाईँहरूको माग र आवश्यकता भनेको पुल हो।
हजुर, अब पुल बनेपछि बाटो त चाहिहाल्यो होइन, त्यो त आवश्यकता।
हो, अब पुल पछाडि आउला नि त बाटो त।
हजुर, होइन, पिच चाहिँ चाहिएको होइन अहिले तत्काललाई होइन, तर आवत जावत गर्ने बाटो चाहिँ चाहिएको।
हो, यो अहिले तपाईँहरूले आज अहिले यो त सहयोग मार्फत बनिरहेछ। तपाईँहरूले स्थानीयले धेरै दुःख शास्ति भोग्नु भएको छ, यो खोलाले धेरै तपाईँलाई क्षति पुर्याएको छ। स्थानीय सरकारलाई कतिको पहल गर्नुभयो यो पुलको विषयमा पहिला?
स्थानीय सरकारलाई त धेरै पहल गरेको नि हामीले, तर हाम्रो चाहिँ आवाजको चाहिँ सुनवाई भएन। एकचोटि चाहिँ जुन बन्न आँटिरहेको थियो, जुन बन्दा बन्दै आधी नै कामहरू रोकियो, त्यहाँबाट पनि फेरि हामीले स्थानीय सरकारलाई चाहिँ हारगुहार गरेकै हो, तर उहाँ चाहिँ हाम्रो आवाज सुनवाई भएन। अनि पुल अलपत्र अवस्थामै थियो र अस्ति जुन यो चुनाव पछाडि चाहिँ अब श्रमदानबाट गर्ने भनेर भन्नुभयो र त्यहाँबाट चाहिँ कन्टिन्यू काम
भनेपछि स्थानीय सरकारले गर्न नसके पनि श्रमदान र दाताले दिनुभएको सहयोगबाट यो पुल अब सम्पन्न हुँदैछ।
हजुर,
यसमा कतिको खुसी, गर्व कतिको महसुस गर्नुहुन्छ?
यसमा त धेरै खुसी छु म मात्र नभएर सबैजना 4 नम्बरवासी नै धेरै खुसी हुनुहुन्छ। अब लगभग लगभग अब पुलको 2% जति कामहरू कम्प्लिट नै भइसक्यो लगभग लगभग। अब केही दिनमा चाहिँ सुचारू हुन्छ यो पुल चाहिँ। र 4 नम्बरवासीहरू चाहिँ एकदम खुसी छन् यसमा।
यो अहिले श्रमदानबाट धेरैवटा संरचनाहरू बने, ड्रेन, बाटोको कामहरू भयो, तर श्रमदानबाटै दाताले दिएको सहयोगबाट फलामे पुल यो पहिलोचोटि हो।
हजुर हजुर, पहिलोचोटि
भनेपछि श्रमदान र दाताले दिनुभएको पैसा र श्रमदानबाट सानोतिनो 2-3 करोडको या 1 लाख, 1.5 लाख, 1.5 करोडसम्मको कामहरू चाहिँ विकास गर्न सकिँदो रहेछ।
सकिँदो रहेछ।
यो इक्जाम्पल हो।
हजुर, अब यहीँ उदाहरणको लागि नै यहीँ अब काम भइरहेछ होइन, उता पश्चिम दार्चुलामा पनि हुँदैछ अरे, हुँदैछ।
हो
हामी भिडियोमा चाहिँ देखाएको छौँ, तर प्रत्यक्ष त देखाएको छैनौँ होइन, त्यहाँ पनि भइरहेछ।
हो,
अब यो पनि अब लगभग लगभग सँगसँगै कम्प्लिट हुन्छ होला।
यसलाई पनि त सेकेन्ड दार्चुला भन्छ नि त।
हजुर, अब यो कस्तो छ भने अवस्था, अब धरान उपमहानगरपालिका भएर पनि अब एकदम विकट क्या, तपाईँको धरान उपमहानगरपालिका भन्नु नै लाजमर्दो खालको अवस्था छ यहाँ चाहिँ।
हो,
अब उयोले चाहिँ अब उपमहानगरपालिकामा जोडिदिएको छ, तर पाउनुपर्ने उपमहानगरपालिकाले जुन दिनुपर्ने सेवा सुविधा चाहिँ केही छैन क्या।
केही छैन।
कर मात्र बढाएको छ होइन, तर सेवा सुविधा चाहिँ केही छैन यसमा।
भनेपछि यो भूगोलको हिसाबले बजेटिङ हुन्थ्यो भने समेटिन्थ्यो होला, तर यो जनसङ्ख्याको हिसाबले बजेट हुँदा छुट्टिँदाखेरि चाहिँ यसलाई समेट्न गाह्रो छ।
हजुर हजुर, त्यही होला सायद।
अहिले यसरी तपाईँहरूको यो धेरै वर्षको लथालिङ्ग रहेको यो पुल अहिले सम्पन्न हुने अन्तिम अन्तिम चरणमा छ।
हजुर,
यो जुन दाताले दिएर यो सम्पन्न हुँदैछ, अन्तिममा सम्पूर्ण सहयोगी मन श्रमदाता दाताहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि यहाँ श्रममा जोडिनु भएको छ होइन, जतिजनाले अब यहाँ सहयोग गर्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ एकदम मेरो तर्फबाट र 4 नम्बरवासीको तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु म।